केही दिनदेखि नेपालमा मनसुन कमजोर बनेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले मनसुन केही कमजोर बनेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तथापि बङ्गालको खाडीबाट जलबाष्पयुक्त हावा भित्रिने क्रम भने जारी नै छ। हाल देशभर साधारणतया बदलिरहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मध्यम वर्षा भइरहेको छ र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। कोशी प्रदेशको तराई र पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जनाइएको छ। विभागले दिएको जानकारी अनुसार आगामी 2 दिनसम्म पनि देशभरका विभिन्न स्थानमा वर्षा हुने सम्भावना छ। भदौ 2 गते सोमबार कोशी प्रदेशमा दिउँसो हिमाली र पहाडी क्षेत्रमा केही स्थानहरूमा मध्यमदेखि भारी वर्षा र तराईका एक दुई स्थानमा मध्यम वर्षा हुने सम्भावना छ। राति पनि यस्तै अवस्था रहने जनाइएको छ। यस्तै मध्य प्रदेशमा दिउँसो तराईका एक दुई स्थानमा मध्यम वर्षा र राति थोरै स्थानहरूमा वर्षा हुने सम्भावना छ। बागमती प्रदेशमा दिउँसो पहाडी क्षेत्रमा मध्यमदेखि भारी र अन्य क्षेत्रमा मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा दिउँसो र राति हिमाली तथा पहाडी क्षेत्रका थोरै स्थानहरूमा मध्यम वर्षा र तराईका केही स्थानमा मध्यमदेखि भारी वर्षा हुने सम्भावना रहेको छ। त्यसैगरी भदौ 3 गते मङ्गलबार पनि कतै मध्यम र केही स्थानहरूमा भारी वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार कोशी प्रदेशमा मङ्गलबार दिउँसो पहाडी क्षेत्रमा मध्यमदेखि भारी वर्षा र हिमाली तथा तराईका केही स्थानमा मध्यम वर्षा हुने सम्भावना छ। राति पनि हिमाली तथा पहाडी क्षेत्रमा मध्यम वर्षा र तराईमा मध्यमदेखि भारी वर्षा पनि हुन सक्ने सम्भावना रहेको छ। मध्य प्रदेशमा मङ्गलबार दिउँसो र राति दुवै समयमा तराईका एक दुई स्थानमा मध्यम वर्षा हुने पूर्वानुमान गरिएको छ। बागमती प्रदेशमा दिउँसो पहाडी क्षेत्रमा मध्यमदेखि भारी वर्षा हुनेछ र अन्य क्षेत्रमा मध्यम वर्षा हुने सम्भावना छ भने राति पनि यस्तै अवस्था रहने अनुमान गरिएको छ। गण्डकी र लुम्बिनी प्रदेशमा दिउँसो धेरै स्थानमा मध्यम वर्षा र केही स्थानमा भारी वर्षा हुन सक्ने सम्भावना छ। राति भने थोरै स्थानमा मात्र वर्षा हुने देखिन्छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा दिउँसो पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा मध्यमदेखि भारी वर्षा र राति थोरै स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना रहेको छ। मौसमविदहरूका अनुसार यस अवधिमा देशका विभिन्न स्थानमा भारी वर्षा पनि हुने भएकाले पहिरो, बाढी र नदीको पानीको सतह बढ्न सक्ने जोखिम रहन्छ। त्यसैले सतर्कता अपनाउन आग्रह गरिएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले देशका विभिन्न नदीहरूमा आकस्मिक बहाव बढ्न सक्ने भएकाले सतर्क रहन आग्रह गरेको छ। विशेष गरेर कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा बहने केही ससाना नदीहरूमा आकस्मिक रूपमा पानीको बहाव बढ्न सक्ने अनुमान गरिएको छ। महाशाखाले ती प्रदेशका नदी किनारका बस्ती तथा नदी आसपासका क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन आग्रह गरेको छ। वर्षा बढेसँगै पानीको सतहमा आकस्मिक वृद्धि भई बाढी र डुबानको जोखिम रहने भएकाले आवश्यक सतर्कता अपनाउनु पर्ने जनाइएको छ।